बोलो, श्री राज बोलो बोलो श्री श्याम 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 बोलो। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, धाम धन की, सुंदर साथ की, प्राणनाथ प्यारे की, सतगुरु महाराज की। श्री राज बोलो बोलो श्री श्याम बोलो, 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 श्री राज बोलो बोलो श्री श्याम बोलो। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। आप पहचान कराया अपने, लई अपने पास जगाए जी, बड़ी बड़ाई दई आप थे, लई इंद्रावती कंठ लगाए जी, लई इंद्रावती कंठ लगाए जी। आप पहचान कराए अपने। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। साक्षात धाम का धनी, आत्मा का मालिक, आत्मा का पति, प्राण का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामा जी एवं श्री राजी महाराज जी का अंगना का स्वरूप यहाँ उपस्थित प्राणाधार आत्म संबंधी समस्त सिरदार सुंदर साथ जी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजीको अत्यन्त कोमल नुरी चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। प्रणाम जी सुन्दर साथजी, प्रणाम जी। र आज यो ब्रह्मवाणी चर्चा, आजको सत्सङ्ग कार्यक्रममा तपाईँ हामी सुन्दर साथीहरू अत्यन्तै हर्षोल्लासको साथमा, अत्यन्तै खुसीको साथमा तपाईँ हामी उपस्थित भइसकेकै छौँ। र तपाईँ हामीले वाणी गान गर्दै, राजी महाराजजीलाई याद गर्दै, आफ्नो सुर्तालाई अखण्ड परमधाम पुर्याउँदै तपाईँ हामी यहाँ उस अखण्ड परमधामकै आनन्दमा तपाईँ हामी यहाँ डुबिरहेका छौँ। र अहिलेको यो समयमा तपाईँ हामीले वाणी गान गर्दै, परमधामलाई याद गर्दै, राजी महाराजलाई याद गर्दै गर्दै यो छोटो समय हामी यो ब्रह्मवाणी स्वयं श्री राजी महाराजजीकै मुखारविन्द अवतरित यो वाणीको केही चौपायाहरूलाई तपाईँ हामीले श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। र प्राणदोष प्रसादजी, स्वयं श्री राजी महाराजजी यहाँ प्रकाश हिन्दुस्तानी किताबमा ब्रह्मवाणीमा 17 किताबहरू छन्। 17 किताबहरू मध्येको प्रकाश हिन्दुस्तानी किताब अन्तर्गतको यो अत्यन्तै सुन्दर चौपाई तपाईँ हामी सुन्दर साथीलाई यहाँनिर भन्दै हुनुहुन्छ। आप पहचान कराई अपनी लई अपने पास जगाई जी, बडी बडाई दया पथे लई इन्द्रावती कण्ठ लगाए जी, लई इन्द्रावती कण्ठ लगाए जी। बोलिए श्री प्राणनाथ प्यारे की जय। यो वाणीको माध्यमबाट स्वयं राजी महाराजले इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर मेराज ठाकुरको तनलाई माध्यम बनाएर स्वयं परब्रह्म परमात्मा श्री राजी महाराजले कि म को हुँ, म कहाँबाट आएको हुँ, म यो संसारमा किन आवेश र जोशको रूपमा प्रेमको स्वरूपमा आएको हुँ, आफ्नो परिचय आफ्नो पहिचान आफै राजी महाराजले यहाँ गराउँदै हुनुहुन्छ। र हुन त परब्रह्म परमात्मालाई सबै धर्मावलम्बीहरूले, सबै भाषा बोल्नेहरूले आफ्नै प्रकारले परब्रह्म परमात्माको पहिचान गराउने प्रयास गरेका थिए। परब्रह्म परमात्मा यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, उहाँको लीला यस्तो छ भनेर सबै धर्मशास्त्रहरूको माध्यमबाट सबै धर्मावलम्बीहरूले आफ्नै प्रकारले परमात्माको बारेमा वर्णन गरेका नै थिए, परमात्मालाई को बारेमा चिनाउने प्रयास गरेका नै थिए। तर पनि वास्तविक सत्य कि वास्तवमा परमात्मा को हुनुहुन्छ, वास्तवमा परमात्माको लीला कस्तो छ, परमात्मा कहाँ रहनुहुन्छ र यो संसारमा परमात्मा कस्तो प्रकारले आउनुभयो र परमात्मा किन आउनुभयो, यो सबै कुरा परमात्माको बारेमा विस्तृत जानकारी चाहिँ कसैलाई पनि थाहा भएको थिएन। र स्वयं उहाँ नै आउनुपर्ने कारण बन्यो, किनकि अड्कलबाजीले मात्रै, एउटा अड्कलले मात्रै केवल अन्धाधुन्दामा एउटा अड्कलले मात्रै परमात्माको बारेमा पहिचान हुन सक्दैन थियो। त्यो भएको कारणले गर्दा स्वयं परब्रह्म परमात्मा आवेश र जोशको रूपमा अवतरण हुनुभयो, प्रेमको स्वरूपमा अवतरण हुनुभयो, ज्ञानको स्वरूपमा अवतरण हुनुभयो र आफ्नो बारेमा आफै आफै परिचय दिनुभयो, आफ्नो पहिचान आफै गराउनु भयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र स्वयं राजी महाराजले यो श्वासम वेद पनि भनेर भनिन्छ, पाँचौँ वेद श्वासम वेद र अन्तर्गत यो स्वयं मुखवाणी श्री कुलजम स्वरूप साहेब यो ब्रह्मवाणी स्वयं राजी महाराजले इन्द्रावती सखीको आत्मालाई माध्यम बनाएर, मेराज ठाकुरको तनलाई माध्यम बनाएर स्वयं यो 18,798 चौपाई वाणी लिएर तपाईँ हामी बिचमा आउनुभयो। र यो वाणी अवतरण भएको पनि धेरै वर्ष भइसक्यो र तपाईँ हामीले यो वाणीको सान्निध्यमा रहेर वाणीको अध्ययन गरेको, पाठ गरेको, मनन चिन्तन गरेको पनि धेरै वर्ष भइसक्यो। र तपाईँ हामी जस्तै कैयौँ महाराजजीहरू, गादीपतिहरू, धर्म प्रचारकहरू तपाईँ हामीले देखिरहेका छौँ। सबैले नै यो वाणीको अध्ययन गरिरहेका छन्, सबैले नै यो वाणीको मन्थन गरिरहेका छन्। तर पनि यदा कदा तपाईँ हामीलाई अहिले पनि आभास भइरहेको छ, यो वाणीलाई नै पढ्नेहरूमा पनि विवाद आइरहेको छ। यो जसले वाणीलाई नै पढिरहेका छन् उनीहरू पनि एक आपसमा झगडा गरिरहेका छन्, जसले वाणीलाई नै पढिरहेका छन् उनीहरू नै यस्तो उस्तो भन्दै विभिन्न प्रकारले वाणीलाई बिचमा राखेर वाणीलाई माध्यम बनाएर नै विवादहरू झगडाहरू गरिरहेका छन्। र यो सबै कुराहरू देख्दाखेरि तपाईँ हामीले के लागिरहेको छ भन्दाखेरि यदा कदा तपाईँ हामीले वाणीलाई पो बुझ्न नसकेका छौँ कि भयो, होइन? कतै तपाईँ हामीले वाणीलाई पढ्न अध्ययन गर्न पो कतै भुलचुक भएर पनि रहेको पनि हुनसक्छ कि भयो, कतै वाणीलाई पनि बुझ्न नसके हुनसक्छ कि भयो। कतै यदि तपाईँ हामीले वाणीलाई नै बुझेनौँ भने तपाईँ हामीले परब्रह्म परमात्मालाई पनि चिन्न बुझ्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि सच्चा हृदयले वाणी पढ्नेहरूले कहिले पनि कुनै पनि अवस्थामा विवाद गर्दैनन्। यदि तपाईँ हामीले सच्चा हृदयले वाणी पढेका छौँ, वाणी बुझेका छौँ, वाणीलाई जीवनमा उतारेका छौँ भने ब्रह्मवाणीले कहिले पनि विवाद सिर्जना गर्दैन। ब्रह्मवाणीले कहिले पनि विवाद गराउँदैन, ब्रह्मवाणीले कहिले पनि झगडा गराउँदैन। सबै संसारका झगडाहरूलाई मेटाउनको लागि, संसारका सबै विवादहरूलाई मेटाउनको लागि नै वाणीको अवतरण भएको हो। र वाणी पढेर पनि यदि विवाद हुन्छ भने सोच्नुहोस्, त्यो वाणीलाई तपाईँ हामीले पढेर पनि बुझ्न नसकेको हुनसक्छ। वाणी पढेर पनि तपाईँ हामी यदि कुनै न कुनै कारणले झगडा गर्छौँ भने सोच्नुहोस्, यो वाणी तपाईँ हामीले नपढेको र पढेर पनि नबुझेको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो वाणी त सबैले नै पढ्छन्, तर जो कोहीले बुझ्न सक्दैनन् र बुझिहाले पनि जो कोहीले जीवनमा उतार्न सक्दैनन् यो वाणीलाई। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो तारतम वाणी, यो ब्रह्मवाणी तपाईँ हामी ब्रह्म सृष्टिको लागि मात्रै होइन, जीव सृष्टिको लागि पनि यो वाणी अवतरण भएको हो, ईश्वर सृष्टिको लागि पनि यो वाणी अवतरण भएको हो, अनि तपाईँ हामी ब्रह्म सृष्टिको लागि पनि यो वाणी अवतरण भएको हो। तिनै सृष्टिको लागि यो वाणी अवतरण भएको हो। र जीव सृष्टिहरूले यो वाणीलाई पढ्छन् मात्रै, पढ्न त सबैको अधिकार छ, पढ्न पाउनुपर्छ, वाणी सबैको हो। र यदि जो कोहीले पनि वाणी पढ्न चाहन्छन् भने वाणी पढ्छन् भने अहिले त अनलाइनमा पनि पढ्न मिल्छ, मोबाइलमा पनि पढ्न मिल्छ, युट्युबमा पनि पढ्न सुन्न मिल्छ, होइन? सर्वत्र वाणी, सारा ब्रह्माण्डमा वाणी फैलिएको छ। पढ्न चाहनेहरूले वाणी जो कोहीले पनि पढ्न सक्छन्। वाणी सबैले पढ्छन्, जीव सृष्टि पनि पढ्छन्, ईश्वर सृष्टि, ब्रह्म सृष्टि सबैले वाणी पढ्छन्। जीव सृष्टिहरूले चाहिँ वाणी पढ्छन् तर वाणीलाई बुझ्न सक्दैनन्। पाठ त गर्छन्, सर्व सुरुदेखि अन्त्यसम्म पाठ गर्छन्, 108 पाठ होइन, 1008 पाठ, कैयौँ पाठ वाणी पढ्छन् सबैले। तर जीव सृष्टिहरूले जो चाहिँ जीव सृष्टिकै अवस्थामा छन्, उनीहरूको बोली चाली व्यवहार जीव सृष्टिकै अवस्थाको छ, वाणी पढ्छन् तर उनीहरूले वाणीलाई बुझ्न सक्दैनन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। यही भइरहेको छ अहिले तपाईँ हाम्रो समाजमा। वाणी सबैले पढिरहेका छन् तर वाणीलाई कसैले पनि बुझ्न सकेका छैनन्। र वाणीलाई जसले बुझ्न सकेका छैनन् उनीहरू वाणीलाई लिएर विवाद गर्छन्, वाणीलाई लिएर झगडा गर्छन्, वाणीलाई लिएर यस्तो उस्तो भनेर इत्यादि गर्छन्, किनकि उनीहरूले वाणी बुझ्नै सके, पढ्न त पढे तर वाणीलाई बुझ्न सकेनन्। जीव सृष्टिहरूले वाणी पढ्छन् तर वाणीलाई बुझ्न सक्दैनन्। अब तपाईँ हामी आफै सोच्नुहोस्, हामी जीव सृष्टि हो कि ब्रह्म सृष्टि हो? हामीले पनि वाणी पढिरहेका छौँ। अब वाणीलाई बुझ्ने प्रयास गर्नुपर्छ। तपाईँ हामीले वाणीलाई बुझ्न सकेनौँ भने वाणीको माध्यमबाट पनि तपाईँ हामी बिचमा विभिन्न प्रकारका विवादहरू, शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन्। त्यसै कारणले गर्दा वाणी पढिसकेपछि बुझ्ने प्रकारले वाणी पढ्नुपर्छ तपाईँ हामीले। बोलिए श्री प्राणनाथ प्यारे की जय। एउटै मात्रै चौपाई पढौँ, एउटै मात्रै प्रकरण पढौँ, तर पनि पढिसकेपछि त वाणीलाई बुझ्ने प्रकारले पढ्नुपर्छ। पाठ मात्रै गर्ने प्रक्रिया गऱ्यौँ भने हजारौँ वर्ष, सयौँ वर्ष जीवनभर पाठै मात्रै गर्दै रह्यौँ, तर वाणीलाई बुझेन भने पनि तपाईँ हामी सायद राज्यको मेहरको पात्र नबन्न पनि सक्छौँ। त्यसै कारणले गर्दा जीव सृष्टिहरूले वाणी पढ्छन् तर बुझ्दैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र जीव सृष्टिको लागि यो वाणी मन्त्र हो। तारतम निजनामलाई मन्त्र पनि भनिन्छ र मन्त्र उनीहरूले जप्छन्, पाठ गर्छन्, मन्त्र हो जीव सृष्टिको लागि। बोलिए श्री प्राणनाथ प्यारे की जय। जीव सृष्टिको लागि मन्त्र हो, मन्त्र हो, गलत होइन। फेरि उनीहरूको लागि त मन्त्रै हो, उनीहरू गलत होइन। र पद्धतिमा त्यही कुरो भनिएको छ, निजनामलाई मन्त्र पनि भनिएको छ। स्टार्टिङ पेजमा, सुरुवातमा वाणी त मन्त्र हो, पाठ गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, घोक्नु पर्यो, होइन? त्यसै कारणले गर्दा जीव सृष्टिको लागि मन्त्र हो। मन्त्रमा पनि विवाद हुन सक्छ, कसैले कानमा फुक्नुपर्ने हुन्छ, कसैले नाकबाट पनि फुक्दिन सक्छन्, कसैले कहाँबाट फुक्नुपर्ने हुन्छ मन्त्रलाई, होइन? विभिन्न मालाहरू लगाउनु पर्ने हुन्छ मन्त्र दिनको लागि, विभिन्न तिलकहरू लगाउनु पर्ने हुन्छ, विभिन्न प्रकारको होइन रुमालले चाहिँ पुरै टाउकै छोप्नु पर्ने हुन्छ मन्त्र दिँदाखेरि। मन्त्रमा झगडा हुन्छ, मन्त्रमा विवाद हुन्छ, जीव सृष्टिहरूमा यो प्रक्रिया हुन्छ, विभिन्न कर्म हुन्छ मन्त्रमा। जीव सृष्टिको लागि मन्त्र हो वाणी। उनीहरूले मन्त्र मान्छ, मान्नेलाई मान्न दिनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। मन्त्रमा झगडा पनि हुन्छ, विवाद पनि हुन्छ, के के हुन्छ नि मन्त्रमा, होइन? धामी झाँक्रीकै प्रक्रिया हुन्छ मन्त्र भनेको। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले तपाईँ हामीले बुझ्नुपर्छ कि वाणी बुझिसकेपछि, वाणीलाई व्यवहारमा उतारिसकेपछि तपाईँ हाम्रो लागि यो वाणी मन्त्र मात्रै होइन। पहिले थियो तर अहिले होइन अब मन्त्र। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि अब हामीले वाणीलाई लिएर कुनै पनि प्रकारको विवाद गर्नु छैन, किनकि तपाईँ हाम्रो लागि यो वाणी मन्त्र होइन। मन्त्र थियो भने त विवाद गरिन्थ्यो होला, तर मन्त्र होइन। त्यसै कारणले गर्दा हामीले वाणीलाई लिएर, चौपाईलाई लिएर या त तारतमलाई लिएर हामीले कुनै पनि प्रकारको विवाद गर्नु हुँदैन, किनकि तपाईँ हामी सुन्दर साथको लागि, तपाईँ हामी ब्रह्म सृष्टिको लागि यो ब्रह्मवाणी मन्त्र होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब एकतर्फ के भन्छ भन्दाखेरि बडे बडे विद्वानहरूले मूल मन्त्र त एउटा मात्रै छ भन्छन्, होइन? तपाईँ हाम्रो धर्मको मूल मन्त्र एउटै मात्रै छ भन्छन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। तर तपाईँ हाम्रो मूल भनेको त वाणी हो नि त, होइन? मूल वाणी कुजम सरुसा भनेको मूल वाणी हो। र यो वाणीको प्रत्येक चौपाईहरू मन्त्र हो। 6 चौपाई निजनाम मन्त्र हो भने त्यो 6 चौपाई निजनाम कहाँ छ भन्नुहोस् त? बोलिए श्री प्राणनाथ प्यारे की जय। 6 चौपाई निजनाम वाणीको सुरुमा पनि राखिएको छ। वाणीको प्रत्येक ग्रन्थको सुरुवात, ग्रन्थको होइन सुरुवातमा पनि चौपाईहरू राखिएको छ तारतम वाणी। र अन्ततोगत्वा 18,758 चौपाईभित्र नै तारतम वाणी पनि समावेश गरिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। 6 चौपाई निजनाम वाणीको पहिलो पन्नामा पनि राखिएको छ। र प्रत्येक ग्रन्थको 17वटा ग्रन्थ छ, 17वटा ग्रन्थको सुरुमा पनि चौपाई राखिएको छ। र त्यस पछाडि 18,758 चौपाईभित्र पनि यो तारतम वाणी निजनामलाई राखिएको छ।
बोलिए श्री प्राणनाथ प्यारे की जय। अब कहाँ राखिएको छ होला थाहा छ? छ चौपाई निजनाम स्वरूप साहेबको कुन ग्रन्थको कहाँ राखिएको छ? तपाईँ हामी कसैलाई थाहा छ? हामी वाणी पढिरहेको छौँ, मन्थन गरिरहेको छौँ होइन। छ चौपाई निजनाम सुरुमा त राखिएको छ, तर कहाँबाट राखिएको, कुन ग्रन्थको होइन, कुन किताबको कुन प्रकरणमा कहाँ राखिएको छ छ चौपाई निजनाम?
परिकर्ममा छ, परिकर्ममा छ,
तपाईँ हामी सबैलाई थाहा छैन होला? कसलाई थाहा छ?
परिकर्म ग्रन्थमा राखेको छ।
छ चौपाई निजनाम तारतम 17वटा किताबको कुन किताबमा राखिएको छ र कुन प्रकरणमा राखिएको छ थाहा छ तपाईँहरूलाई? होइन, खै थाहा नै छैन त। बोलिए श्री प्राणनाथ प्यारे की जय। कहाँ अवतरण भएको छ चौपाई निजनाम? प्रसङ्ग त देवचन्द्रजीलाई होइन तारतम राज्यको दर्शन दिएर तारतम दिनुभएको भन्ने प्रसङ्ग त्यहाँको, तर त्यो प्रसङ्गलाई चौपाईको आधारमा कहाँ अवतरण भयो त्यो चौपाई? तारतम कहाँ अवतरण भयो माताजी? तपाईँले पाउनुभयो नि तारतम होइन निजनाम, त्यो कहाँ अवतरण भयो तारतम होइन? सागर सिङ्गर खिलुवार परिक्रमा त बल्ल धाममा अवतरण भयो।
तारतम कान्तिभट्टको
त्यो त प्रसङ्गमा मात्रै दिएको हो नि त, चौपाई त्यहाँ त अवतरण भएको थिएन।
त्यो प्रसङ्ग त्यो अवतार त्यसकै धनदेव सञ्जयले पाउनु भएको नि त।
प्रसङ्ग त त्यहाँको लेख हो, तर छ चौपाई त तारतम्य कुनै बाणी नै अवतरण भएको थिएन नि त होइन।
उत्पत्ति
धनी देवचन्द्रजीको धाम गमन भएपछि जब श्रीजी हप्साको झेलमा जानुभयो होइन, हप्साको झेलमा जब एक वर्षसम्म उहाँ हप्साको झेलभित्र बस्नुभयो, एक वर्षसम्म झेलभित्र बस्दाखेरि त्यहाँ बाणीको अवतरण सुरु भयो। देवचन्द्रजीको धाम गमन भएपछि मात्रै बाणीको चौपाई अवतरण हुन सुरु भयो नि त होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। भन्नु त तारतम कहाँ अवतरण भयो भने अब कुन किताबमा छ यो नाम छ चौपाई?
देवचन्द्रजी
कुन किताबमा छ कहाँ अवतरण भयो होइन? यस्तो कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हप्सा झेलभित्र कतिवटा ग्रन्थ अवतरण भएको थियो? रास, प्रकाश, कवच अनि खटरी थियो।
खटर
बोलिए श्री प्राणनाथ प्यारे की जय। धेरै किताबहरू हप्साको झेलभित्र अवतरण भएको थियो नि होइन। अब यसको मतलब अब यो तारतम छ चौपाई निजनाम तारतम कुन किताबमा छ भन्दाखेरि प्रकाश हिन्दुस्तानी किताबमा छ। प्रकाश हिन्दुस्तानीको अघि भर्खरै हामीले राजा हजुरबाबाट एउटा प्रकरण सुन्यौँ नि प्रकटवाणीको होइन। अब जुन प्रकटवाणीको चौपाईहरू सुन्यौँ, प्रकटवाणी त नित्य पाठमा पनि राखिएको छ। प्रकटवाणी सुरु हुनुभन्दा अगाडि छ चौपाई राखिएको छ प्रकटवाणीमै। बोलिए श्री प्राणनाथ प्यारे की जय। छ चौपाई निजनामबाट नै प्रकटवाणी सुरु भएको छ र यो प्रकटवाणी चाहिँ प्रकाश हिन्दुस्तानी ग्रन्थमा राखिएको छ र प्रकाश हिन्दुस्तानी ग्रन्थको 36-37औं प्रकरणमा चाहिँ छ चौपाई निजनाम त्यहाँनिर राखिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब प्रकाश हिन्दुस्तानी किताब रास, प्रकाश, कलश यो सबै हप्साको झेलमै अवतरण भयो। यसको मतलब छ चौपाई निजनाम पनि हप्साको झेलभित्र अवतरण भयो छ चौपाई निजनाम। र यो निजनाम वाणीको सुरुको किताबमा पनि राखिएको छ, प्रत्येक ग्रन्थमा पनि राखिएको छ र त्यस पछाडि प्रकाश हिन्दुस्तानीको प्रकटवाणी जुन यो प्रकरण सुरु हुन्छ, यो प्रकटवाणीमा पनि छ चौपाई तारतम राखिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यसरी निजनाम छ चौपाई चाहिँ वाणीभित्रको 18,798 चौपाईभित्रकै वाणी हो। त्यसै कारणले गर्दाखेरि वाणीको प्रत्येक चौपाईहरू मन्त्र हो। अब मूल मन्त्र एउटा मात्रै हुँदैन रहेछ, यो वाणी नै मूल हो। हामीले वाणीको कुनै पनि एउटा चौपाई मात्रै मूल हुँदैन। वाणीको 18,798 चौपाई सबै बराबर महत्त्व राख्छ। वाणीको रास चाहिँ अलिकति ठुलो ग्रन्थ, प्रकाश चाहिँ अलिकति सानो, अलिकति महत्त्वहीन भन्ने हुँदैन। वाणीको प्रत्येक चौपाईहरूले बराबर महत्त्व राख्दछ। वाणीको प्रत्येक किताबहरूको बराबर महत्त्व हुन्छ, किनकि सबै राज्य महाराजीकै अङ्ग हो। यो 14 अङ्ग मिलाइरहेको भयो भने 14वटा अङ्ग राज्य महाराजीको एक अङ्ग हो। त्यसै कारणले गर्दा यो अङ्ग सानो त्यो अङ्ग ठुलो भन्ने हुँदैन, यो चौपाई सानो त्यो चौपाई चाहिँ ठुलो महत्त्वहीन भन्ने हुँदैन। सबै चौपाई बराबर हो। यदि निजनाम श्री कृष्णजी निजनाम श्रीजी साहबजी मन्त्र हो भने 18,798 चौपाई सबै नै तपाईँ हाम्रो मूल मन्त्र हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब एउटै मात्रै हाम्रो मूल मन्त्र चाहिँ एउटै मात्रै भन्न मिल्यो त 18,798 चौपाई नै तपाईँ हाम्रो मन्त्र हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले जीव सृष्टिको लागि यो ब्रह्मवाणी तारतम ज्ञान मन्त्र पनि हो। र त्यस पछाडि उठेर चाहिँ ब्रह्म सृष्टि होइन, जीव सृष्टिभन्दा अलिकति माथि, ब्रह्म सृष्टिभन्दा अलिकति तल जुन मध्यम वर्गीय सुन्दर साथीहरू हुनुहुन्छ, बोलिए श्री प्राणनाथ प्यारे की जय। जो मध्यम वर्गीय सुन्दर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो तारतम के हो? ज्ञान हो। तारतम ज्ञान पनि भन्नुहुन्छ नि, निजनाम मन्त्र तारतम ज्ञान पनि भनेर भनिन्छ। र जो चाहिँ ईश्वर सृष्टिको अवस्थामा छन् पुरै होइन, ब्रह्म सृष्टि पनि होइन, जीव सृष्टि पनि होइन, अलिकति मध्यम वर्गीयमा संसारतिर पनि ढल्किने अथवा धर्मतिर पनि ढल्किने होइन, यो पनि ठिकै यो पनि ठिकै इत्यादि भन्ने त्यस्तो खालको जो मध्यम वर्गीय सुन्दर साथहरू हुनुहुन्छ, जो ईश्वरीय सृष्टिको अवस्थाका सुन्दर साथहरू छन्, उनीहरूको लागि यो तारतम्य के हो? ज्ञान हो। अब ज्ञानमा पनि विवाद आउँछ, आएको देखिरहेको छ नि तपाईँहरूले, होइन? ज्ञानमा पनि झगडा हुन्छ, तँ ठुलो मै ठुलो अहङ्कार आउँछ ज्ञानमा पनि, अभिमान आउँछ ज्ञानमा पनि, ज्ञानमा पनि विकार आउँछ, ज्ञानमा शास्त्रार्थ हुन्छ, ज्ञानमा विभिन्न प्रकारको विवादहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि जुन कुरोमा विवाद आउँछ त्यो कुरोमा प्रेम हुँदैन। जहाँ विवाद आउँछ, जहाँ झगडा हुन्छ, जहाँ तेरो मेरो इत्यादि ईर्ष्या द्वेषहरू हुन्छ, त्यहाँ राज्यको मूल स्वरूप हुँदैन, त्यहाँनिर प्रेम हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी मन्त्रबाट माथि उठिसकेपछि तपाईँहरूलाई थाहा भयो कि यो ब्रह्मवाणी ज्ञान रहेछ र ज्ञानको माध्यमबाट तपाईँ हामीले प्रेम प्रकट गर्नुपर्ने हो। तर कहिलेकाहीँ ज्ञानलाई तपाईँ हामीले गलत तरिकाले, नकारात्मक तरिकाले ज्ञानलाई तपाईँ हामीले बुझ्यौँ भने ज्ञानमै अहङ्कार आउँछ, ज्ञानमा विवाद आउँछ, ज्ञानमा झगडा आउँछ। त्यसै कारणले गर्दा तपाईँ हामीले ज्ञानलाई पनि छोडेर माथि बढ्नुपर्दछ। ईश्वरीय सृष्टिको लागि तारतम्य ज्ञान हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब जीव सृष्टिहरूले त पढ्छन् मात्रै यो बाणीलाई, तर बुझ्दैनन् यो बाणीलाई। पढ्छन् होइन, सर पाठ गर्छन्, पढ्छन्, उनीहरूले बुझ्दैनन्। र तपाईँ हामी ज्ञानको अवस्थामा आइसकेपछि चाहिँ ब्रह्म सृष्टिहरूले बाणीलाई पढ्छन् पनि अनि बुझ्छन् पनि। उनीहरूले यस्तो रहेछ है उस्तो रहेछ भनेर बाणीलाई बुझ्छन्, तर ईश्वर सृष्टिहरूले जीवनमा उतार्न सक्दैनन्। बाणीलाई पढ्छन् पनि बुझ्छन् पनि, तर जीवनमा उतार्न सक्दैनन्। बाणी बुझ्न त बुझेको छ नि, राज्य सत्य हुनुहुन्छ, परमधाम सत्य छ, हामीले कुनै पनि प्रकारको अन्धविश्वास कर्मकाण्ड रूढिवादले मान्नु हुँदैन भन्ने कुरो पनि थाहा छ। तर पनि मर्यादा होइन, ए समाजले के भन्ला कि बा यो फल्नापु रिसाउँछ कि बा ढिस्को के रिसाउँछ कि भन्नु होइन, विभिन्न प्रकारको मर्यादाको परिधिमा बाँधिएर ईश्वर सृष्टिहरूले पनि यो बाणीलाई जीवनमा उतार्न सक्दैनन्। पढ्छन् पनि बुझ्छन् पनि यो बाणीलाई, तर जीवनमा उतार्न सक्दैनन्। अहिले देखिरहेको छ नि बडे बडे ब्रह्मज्ञानीहरू पनि होइन, कसैले ढुङ्गो पुजिरहेका छन्, कसैले मूर्ति पुजिरहेका छन्, कसैले फोटो पुजिरहेका छन्, कसैले भूमि पुजिरहेका छन्, कसैले गाडी पुजिरहेका छन् होइन। भूमि पूजनहरू हामी ब्रह्म सृष्टिले भूमि भनेको धरतीलाई पुज्न आवश्यक छ भन्नुहोस् त। हामी ब्रह्म सृष्टिले श्रीजीले कहिले भूमि पूजन गर्नुभयो? पद्मपुरी धाम पन्ना स्थापना गर्दा तीन पुरी धामको स्थापना भयो, श्री पाँच पद्मपुरी धाम पन्ना, मङ्गलपुरी धाम होइन, नौतनपुरी धाम, जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ मन्दिर बन्यो। तर कहिले पनि वितकमा कहीँ पनि भूमि पूजन गरेको प्रसङ्ग आउँछ? आउँदैन नि होइन। भूमि पूजन गरेको, इँटा पुजेको, इँटालाई चन्दन लगाएको वितकमा कहीँ त्यो प्रसङ्ग आउँछ? भूमि पूजन गरेको कहीँ पनि प्रसङ्ग छैन नि। श्रीजीले कहीँ पनि भूमिलाई धरतीलाई त पुज्नु भएन, इँटालाई पुज्नु भएन। तर अहिले तपाईँ हामीले देख्यौँ भने बडे बडे महाज्ञानीहरू पनि, बडे बडे ब्रह्मज्ञानीहरू पनि इँटालाई पुजिरहेका छन्, तिलक लगाइरहेका छन्, इँटालाई भूमिलाई आरती गरिरहेका छन् होइन। पतिव्रत नारीले गर्नुपर्ने त्यस्तो खालको कर्म होइन। त्यसै कारणले गर्दाखेरि होइन मन्दिरमा बस्नेहरूले पनि होइन विभिन्न अब बडे बडे पीठाधीश्वर महाराज स्वामीजीहरूले पनि बाणीलाई बुझे, पढे पनि बुझे पनि, तर विभिन्न मान प्रतिष्ठाको कारणले, मर्यादाको कारणले होइन, कोही चाहिँ चेला चेली पो रिसाउँछन् कि बा, कोही चाहिँ समाज पो रिसाउँछन् कि बा, कोही त मान प्रतिष्ठा पो मलाई कतै पुग्दैन कि बा, यी विभिन्न कारणहरूले गर्दाखेरि बाणीलाई उनीहरूले जीवनमा उतार्न नसकिरहेको पनि अवस्था छ अहिले। तपाईँ हामीले देखिरहेको छौँ प्रत्यक्ष आँखाबाट। बाणीलाई पढे पनि बुझे पनि तर जीवनमा उतार्न सकेनन्। र तिनीहरू होइन ब्रह्म सृष्टि नाम त हो होइन, त्यसै कारणले गर्दाखेरि उनीहरू ब्रह्म सृष्टि नै हुन् या त परमधामै पुग्छन् भन्न सकिँदैन होइन। श्रीजीले बाणीको चौपाया पनि उतार्नु भएको छ नि, बाहर देखावे बन्दगी माया करे कुकरम काम, महामती पुछे ब्रह्म सृष्टिको वैकुण्ठ जासे कि धाम भनेर भन्नुभएको छ। भन्नुको लागि त ब्रह्म सृष्टिलाई नै हो भनेको, ब्रह्म सृष्टि नै हो। बाणी पढि पनि रहेको छ, बाणीलाई बुझि पनि रहेको छ, तर उसले जीवनमा उतारेको छैन भने त्यस्तो जीवनमा नउतार्ने ब्रह्म सृष्टिहरूलाई श्रीजीले भन्दै हुनुहुन्छ तिमीहरूलाई अब कहाँ लाने? वैकुण्ठ लैजा भने वैकुण्ठ पनि भएन, स्वर्ग पनि भएन, परमधाम पनि छैन, कहाँ लाने? म पनि अन्यलमा परेको छु भनेर स्वयं महामतीले भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि ईश्वर सृष्टिहरूले बाणीलाई पढ्छन् तर बाणीलाई बुझ्छन् पनि, तर जीवनमा उतार्न सक्दैनन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। तर तपाईँ हामी सच्चा ब्रह्म सृष्टिहरूले चाहिँ, तपाईँ हामी सच्चा परमधामका सुन्दर साथहरूले चाहिँ बाणीलाई पढ्छौँ पनि, बाणीलाई बुझ्छौँ पनि, अनि यो बाणीलाई तपाईँ हामीले जीवनमा पनि उतार्छौँ। त्यसै कारणले गर्दा तपाईँ हामीले कोहीदेखि, दुनियाँदेखि, संसारदेखि, समाजदेखि कोहीदेखि डराउनु छ? तपाईँ हामीले आफ्नै जीवनदेखि पनि तपाईँ हामी डराउनु छैन, किनकि ढिलो चाँडो तपाईँ हामी सबैले मर्नु छ। जति नै अहङ्कार गरे पनि, जति नै अभिमान गरे पनि, सारा संसारले नै जिते भनेर सम्राट बने पनि, सारा संसारले नै तपाईँ हामीलाई पुजे पनि के गर्नु? एक न एक दिन तपाईँ हामीले संसार छोड्नै पर्छ।
होइन? कोही आज तपाईँ हामी 20 वर्षका छौँ, कोही 25 वर्षका छौँ, कोही 50 वर्षका छौँ, कति वर्ष बाँच्छौँ होला तपाईँ हामी अब, होइन? 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति वर्ष बाँच्छौँ होला? धेरै वर्ष तपाईँ हाम्रो छैन तपाईँ हाम्रो। त्यसै कारणले गर्दाखेरि जति समय पाएका छौँ, यति छोटो समयमा तपाईँ हामीले बाणीलाई पाएका छौँ, बाणीले पढ्ने अवसर पाएका छौँ, बाणीलाई बुझेका छौँ। त्यसै कारणले गर्दा कसैको पनि डर नमानिकन, कसैको पनि भय नमानिकन, कुनै पनि लोभ लाज मर्यादालाई मतलब नगरिकन तपाईँ हामीले बाणीलाई जीवनमा उतार्नुपर्छ। तपाईँ हामीले जसले बाणीलाई जीवनमा उतार्छ, बाणीलाई पढ्छ, बुझ्छ अनि जीवनमा उतार्छ, उही सच्चा ब्रह्मसृष्टि हो। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ हामी सच्चा ब्रह्मसृष्टि हो, सच्चा सुन्दर साथ हो भने तपाईँ हामी निफिक्री भएर, निडर भएर, साहसी भएर यो बाणीलाई तपाईँ हामीले जीवनमा उतार्नुपर्छ। जीवनमा उतार्यो भने तपाईँ हाम्रो आफ्नै लागि हो, तपाईँ हामी आफ्नो राज्यको चरण गर्न पुग्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी सच्चा ब्रह्मसृष्टिले यो मन्त्र, यो ज्ञान, यो कुनै पनि प्रकारको विवाद तपाईँ हामी विवादमा पर्नु हुँदैन र तपाईँ हामी कुनै पनि प्रकारको विवाद पनि तपाईँ हामीले गर्नु हुँदैन, किनकि ब्रह्मसृष्टिले कहिले पनि विवाद गर्दैनन्। ब्रह्मसृष्टिले कहिले पनि विवाद भएको ठाउँमा, त्यस्तो खालको झगडा भएको ठाउँमा जाँदैनन्, किनकि प्रेममा कुनै विवाद हुँदैन। ज्ञानमा विवाद हुन्छ, मन्त्रमा विवाद हुन्छ, कर्मकाण्डमा विवाद हुन्छ, तर प्रेममा कुनै पनि प्रकारको विवाद हुँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी ब्रह्मसृष्टिको लागि यो ब्रह्मवाणी के हो? साक्षात राज्य महाराजको स्वरूप हो ब्रह्मवाणी। तपाईँ हाम्रो लागि कसैको लागि मन्त्र हुन सक्छ, कसैको लागि ज्ञान हुन सक्छ, तर तपाईँ हामी सुन्दर साथको लागि, तपाईँ हामी ब्रह्मसृष्टिको लागि साक्षात राज्य महाराजको स्वरूप हो यो वाणी। स्वयं राज्य महाराज यो वाणीमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीसँग वाणी राज्य महाराजको साथमा रहेर, वाणीको सानिध्यमा रहेर तपाईँ हामीले कसैले कोहीसँग विवाद गर्नु छैन, कोहीसँग झगडा गर्नु छैन। बास तपाईँ हामीसँग प्रेमै प्रेम भएर प्रेमको माध्यमबाट नै तपाईँ हामीले सारा संसारले यो वाणी सबैको बिचमा पुर्याउनु छ र प्रेममा नै डुब्नु छ। र यस्तो प्रकारले तपाईँ हामीले वाणीलाई नै जीवनमा उतार्ने प्रयास गरौँ र वाणीलाई जे जति बुझेका छौँ, पढेका छौँ भने पढौँ, पढिरहेको छौँ भने वाणीलाई बुझ्ने प्रयास गरौँ, वाणीलाई अलिकति बुझेका छौँ भने वाणीलाई जीवनमा उतार्ने प्रयास गरौँ। र यस्तो प्रकारले वाणीलाई जीवनमा उतार्यौँ भने साँच्चै नै तपाईँ हाम्रो जीवन सफल हुन्छ र तपाईँ हामी राज्य महाराजको चरण कमलमा तपाईँ हामी पुग्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, म यिनै शब्दको साथमा मलाई यो छोटो समय हजुरले प्रदान गर्नुभयो र आजको यो समय सापेक्ष होइन सान्दर्भिक चर्चा मैले हजुरको बिचमा राखेँ। यसको लागि म आजको उद्घोषक नरसुन्दर साथीलाई धेरै धेरै धन्यवाद साथै कोटि कोटि प्रणाम गर्दै म मेरो यो छोटो चर्चालाई म यहाँ विसर्जन गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। आप पहचान कराया अपनी, लै अपने पास जगाए जी, बड़ी बड़ाई दया आप थे, लै इंद्रावती कंठ लगाए जी, लै इंद्रावती कंठ लगाए जी। बोलिए श्री प्राणनाथ प्यारे की जय। सदगुरु महाराज की जय। समस्त सुन्दर साथ की जय। प्रणाम।
बोलो श्री।
बोलो श्री प्राणनाथ।